यो भुइँमा राख्न मिल्दो रहेछ त है। उठाइसकेपछि।
त्यस्तै
यहाँहरूले देख्न सक्नुहुन्छ हाम्रो पोखरीदहबाट आउनुभएको टिमबाट घोडे नाच यहाँ प्रस्तुत भइरहेको छ। पोखरीदहको टिमलाई, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अझै पनि आउनुहोला सम्पूर्ण उपस्थित आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू।
पछाडिको भाग भइरहेको छ भने अघि नै ठिकै थियो, अलिक छोटो भयो।
यसपछि हाम्रो रोपाइँ जात्राको कार्यक्रम भएको हुनाले कृपया रोपाइँ जात्रामा सहभागी सम्पूर्ण दिदीबहिनीहरू एकदम तयारीको साथ बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
अघिकाको हजुर।
घोडो चाहिँ धेरै रमाइलो छ। डिपी सरले चाहिँ अलि भिडियो चाहिँ अलि बाङ्गो बाङ्गो बनाइराख्नु भएको छ है। अलि
हाम्रो नाउनामा दिदी सरको मोबाइलको
ल डिपी सर हेर्नुहोस् है, नाचो खतरा छ ल। उता चाचाले पनि आँखा गाडेर हेर्नुभएको छ। हिमाल सरले प्रशंसा गरिराख्नु भएको छ यो घोडाको लागि।
ए लाइभ हो।
अघिल्लो घोडामा अलि खासै त्यति धेरै इन्ट्रेस्ट थिएन हिमाल सरको, अहिले चाहिँ धेरै इन्ट्रेस्ट राख्नुभएको छ है। घोडोको छाता पनि अलि उल्टो उल्टो भइरहेछ है। ल
सब एकदम वाक्य विश्लेषण गरिदिनुहोस् है।
ल सबजनाले हेर्नु ल, पेरेस भइरहेछ ल। ल घोडो चाहिँ एकदमै युवा रहेछ, तर जोस जाँगर एकदमै बढी छ ल।
घोडो पनि युवा, घोडो नचढ्ने पनि युवा होइन।
घोडो पनि युवा, घोडो नचाहिने पनि युवा। अर्को ठियारे चाहिँ अलि
घोडा
घोडामा कहाँ ठियारे हुन्छ र?
बाइकवाला
बाइकवाला हो।
बाइकवाला हो, त्यही भएर घरि लोड्छ घरि उड्छ। ओ भीषण दादा, तल गएर तल। मलाई थाहा लगाएको त तल भनेर बुझेको
यो घोडो पुस्ता पुस्तादेखि चलिआएको होइन सर। यसलाई अहिले यो माटिँदै गएको भएर यसलाई त्यही पहिलेको बाबुबाजेहरूको नियत लिएर देखाउन खोजेको हो होइन दुर्गा सर?
मान्छे घोडा पाल्न छोडे।
अहिले घोडा पाल्ने मान्छेले छोडिसके।
निकाल्ने त्यसरी निकालेको
त्यो
त्यो बाइक त्यति मोटर बाइक
त्यसो भने त त्यो त स्टार्टै हुन्न त, के गर्ने हो?
त मर्छ भन्छ।
ए जा, म जस्तो गर्दैन ल।
यत्रो वर्ष एउटा पोज फोटो हान्ने भने आज।
घोडो पागल जवानी रहेछ। घोडो भन्दा नै बाइकवाला पागल।
चित्त पनि बडा जोस दिनुभएछ मलाई।
बालराम सरको नम्बर कति हो थाहै भएन।
ला हाम्रो त कता
पाइन चाहिँ हामी घर बसेको मजा जम्मा हुनु पर्यो हो।
कस्तो राम्रो कपाल पालेको सर त सिस्नोवाला कडा हुन्छ कि सिस्नो लगाइदिने यसरी झिमिक्क झिमिक्क यसो गराएर सिस्नो लगाइदिन्छ कि मान्छेका चौधा चौधा लगाइदिन्छ। लाज ल्याएर अर्को
यो के रमाइलो भएको छ, हामीलाई लाग्यो नि त भक्तको हुन्छ अहिले।
त्यो नलाग्नु यार चोट कस्तो कुरा गर्नु
माल चाहिँ गरे है यिनले
अब यसलाई सिस्नाले पोलिसक्यो के,
बोक्नेलाई
अगाडिपट्टि एउटा मन्टो गयो नि त्यसले पोल्यो के,
पोले हो पोले हो
एउटा
कसलाई पोल्यो?
सिस्नो बोक्नेलाई स्योर पोले हो हेर्न यसो गरे हो।
पोलेको छ कि त्यो मन्टो टेढो गरिसक्यो त त्यो आयो। मैले थाहा पाइसकेँ कि अहिले पोल्यो।
यिनीहरूलाई बहुत पोले बनाउन गयो क्या। हो हो गर्ने त यो हो कि उनले किन होइन।
हलो सब भालिसक्यो।
ल ल उनी त आपसमा लड्छ नै।
भनेको त त्यो गोरुको
ल उनी त आपसमा लड्छ नै।
गोरु अनि गोरु
केटाकेटी चेप्ला नि यार।
हजुर।
त्यहाँ पनि खतरा मान्छे हुँदो रहेछ नि,
यति मान्छे धेरै त गोठादेखि सिप
तिरपल मान्छेहरू जाने बारीदेखि पारी छैन होइन, तोरण जिस्का उता वरिपरि घेर छ, यहाँ पारी बस्ने ठाउँ छ बस्यो
हलो आकार बनाउनु घुम्दै
बस्न चाहिँ गजब छ यहाँ,
बस्न चाहिँ गजब छ कि हेर्न, यता छ पारी छ यहाँ छ मन्दिर छ, मस्त बस्यो भने त बिचमा जे पनि
यो भएन कि भोलि सोरे दुखेपछि भोलि बताउँछु तिमीलाई।
रोप्नेवाला चाहिँ राम्रो आएछ है।
त बटारे
कोदाको बिउ ल्याएर त आउलान् गरेर खेत छैन यहाँ,
घाँस हो।
के भनेको यार,
कहाँ छ त खेत हेर्न, तल जानुपर्छ खेत हेर्न।
सिस्नुवाला सिस्नुवाला यिनीहरूले निकाल्नु पऱ्यो कि बिबी सरले
निकाल्ने यहाँ
मनिषीलाई भन्नु पऱ्यो घोडा लागि
लड्दै हुन्थ्यो, रमाइलो गर्ने
यसलाई भन्नु पऱ्यो मुखियालाई
पुरा त्यस्तै गरेर रङ्ग परेन।
त्यस्तो गर्छ नि त।
हेलो।
यहाँ दुई भाग भइसक्यो।
केटाहरू कहाँ कहाँ हुन्छन्? एउटा पनि चिन्दैन यार।
यिनी कुर्कुर्दाबाट
भाडामा ल्याइछन् क्या?
कुरकुट भाडा खाएको पनि क्या ठिक छ। अनि पात्रो कहाँ गीत गाएन?
त्यही गीत त त्यही हो।
अनि पुरानो किताबको
पहिला पनि छैन त्यही।
मैले हालेँ खरा,
खै मैले त पाएको मेरो नेपालीको धेरै
हामीले पढ्ने बेला थियो।
हामीले पढ्ने बेला थियो।
यिनीहरूले कसलाई भन्छन् जस्तो लाग्यो
यिनीको त लास्टै उपरवादी हो।
अनि जोडी खतरा भयो यार।
यिनीलाई चाहिँ निकाल्नु पऱ्यो क्या।
भोइस नै राम्रो भएको
बास
यता हो कि माहौल यता छ यार। हेर्नु न आफ्नै तालमा छन् यिनी। कति मजा आयो होला यिनलाई।
फेरि बहुमुखी दर्शन
डरे अब आफ्नै तालमा नि पुरै।
अनि फेरि 12 मासी नि
धेरै घुम्नु भयो यार। मैले चिने चिने जस्तो लाग्यो भने
हाम्रो कान्छो पुजारीको पाखा लास्टमा
हो केटाहरू पर्नेले सिधा खाएको होला। घर त यिनीलाई कति ला होला, यहाँ त रातो बस्छ त्यसको।
लगाइहाल्ने मान्छे होइन।
हो लौरो ल्याएछ त यही मारो। यिनी आफै लडेर मर्दैन र,
केटाहरूलाई हान्दा नि हुन्छ यार के यार।
यिनी त आफै लडेर मर्ने भयो यार। रमाइलो लाग्छ पुजारी
सबै सिजन रोपाइँ मन्दिरमा गर्ने अरे खेतमा।
यति घुम्न पर्ने उल्टो घुमे यार।
यिनको सिस्टम जे छ त्यही गर्ने रहेछ यार।
होइन यार, त्यो सिस्टम बन्द भएन यार। यहीँ वरिपरि घुम्ने हो यता घुम्ने हो र।
खै चाबी ल्याउनु पर्छ।
साराले पोल्यो त्यो बुढालाई त। यिनीहरू पनि
के
ला ला कुनी के त
ओ दिने
ला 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 आफै आफै लडे खेल्दा चाहिँ यिनी भ्याइयो कि। ला
लास्ट।
त्यो दुख्यो होला त्यो ठ्याङ।
त्यो हाल हेर्नु नि गरेको।
ला पुरा त मार्न आयो खाँदी खाँदी। युपी वालाले सम्झाइरहेको, युपी वालाले सम्झाइरहेको त्यही हो क्या। युपीवाला, युपीवाला बाइक जान्थ्यो त्यहाँ बिच्चा भाइ लड्न अवस्था लड्न के गर्नु भागिहाल्ने हो भने बाटो पारिहाल्यो हिँडिहाल्ने,
दुईटाले त भइसक्यो फिट गरेको थियो कि
जहाँ गयो नि रे के भन्छ
कहाँ
ए यहाँ बिचमा हात यहाँ राखेर यस्तो गरेर बस्यो यहाँ यो उता त्यो टोपी लागेको नि त्यहाँ त्यो नाच्नेको बिचमा